The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी सत्तारूढ दल र प्रमुख प्रतिपक्षी बीच बढेको दूरीसँगै सङ्घीयता कार्यान्वयनमा यसले पारेको प्रभावका सम्बन्धमा कुराकानी गर्दैछौँ। संविधान जारी भएपछि एक वर्षको यो अवधिमा राजनीतिमा भइरहेको उतार चढावका सम्बन्धमा कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ प्राध्यापक एवं राजनीतिक विश्लेषक कृष्ण खनाल। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905, टेलिफोन नम्बर पुनः एकपटक 55 41 905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। 2074 माघ 7 गतेभित्र तीन तहको स्थानीय निर्वाचन गर्नुपर्नेछ। नयाँ संविधान जारी भइसकेपछि संविधान सभा स्वतः विघटन भइसकेको छ। कानुन तह भन्ने हो भने संविधान सभा विघटन भइसकेपछि संक्रमणकालीन समयमा छोटो समयका लागि व्यवस्थापिका संसदमा रूपान्तरण गरेर यतिखेर संसदमा नयाँ जनप्रतिनिधि आइसक्नुपर्ने हो। संविधानले तोकेको समयभित्रमा चुनाव नगरेर संसदको आयु बढाउने संकेत पछिल्लो समय देखिन थालेको छ। यो बीचमा संसदमा एकपछि अर्को विवादास्पद विषयहरू उठिरहेका छन् र राजनीतिक निकासका लागि गतिरोध दिन प्रतिदिन बढिरहेको छ। संघीयता कार्यान्वयन झन्झन जटिल बन्दै गइरहेको छ। यसले मुलुकलाई कतातर्फ लैजाँदैछ? कार्यक्रममा आज हामी यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि प्राध्यापक एवं राजनैतिक विश्लेषक कृष्ण खनाल हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। खनालजी
अनिलजी, हजुर नमस्ते, धन्यवाद भन्नु।
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। संविधान जारी भएको 15 महिना पुगेको छ, तर यो बीचमा नयाँ संविधान मुलुकमा आएको आभास जनतालाई हुन सकिरहेको छैन, किन होला?
तपाईँले ठिकै भन्नुभयो, वास्तवमा जनताले कति आभास गर्न सकेका छन् त्यो धेरै नै प्रश्न गर्ने ठाउँ भएको छ। पहिलो कुरा त मलाई लाग्दछ दलहरूको जुन किसिमको अत्यन्तै आफ्नो अनुकूलको व्याख्या गर्ने र कुनलाई कसरी प्राथमिकतामा लैजानु पर्ने हो भन्ने कुरामै ठुलो अलमल देखिन्छ। सायद त्यसैले गर्दाखेरि जनतामा त होइन यो संविधान के टिक्ने त हो भन्ने खालको प्रश्न, अविश्वास, शङ्का आउन थालिसकेका छन्।
संविधान जारी भएपछि एकपछि अर्को राजनीतिक गतिरोधका विषयहरू संसदमा एकाएक निस्किरहेछन्, यसलाई कसरी लिने?
अनि पहिलो कुरा यो संविधान निर्माणमा केही कुराहरू त्रुटि भएका छन्। हेर्नुहोस्, त्यो कुरालाई सच्याउने, त्यसलाई अलिकति गम्भीरता साथ लिने प्रवृत्ति देखिएन। अब हामीले जे गर्यौँ ती सबभन्दा राम्रो गऱ्यौँ, यसैबाट सब कुरा ठिक हुन्छ भन्ने खालका अभिव्यक्तिहरू पनि सँगसँगै आइरहेका छन्। पहिलो कुरा संविधानको कमजोर पक्ष भनेको मेरो आफ्नो व्याख्यामा त हामीले केही कुरालाई बक्यौतामा बाँकी राखेर संविधान जारी गऱ्यौँ। हेर्नुहोस्, संविधान जारी गर्न हतारो भयो, पदको बाँडफाँडले संविधानको उसलाई चटारोमा परिणत गरिदियो। हो, हामीसँग समय चाहिँ नि कम थियो, अघिल्लो संविधान सभा असफल भएको उदाहरण थियो, त्यसले गर्दाखेरि संविधान चाँडो आओस् भन्ने जनताको चाहना पनि उत्तिकै अपेक्षित थियो।
हजुर हजुर।
तर त्यहाँ कमी भयो सीमाङ्कनका मुद्दालाई राम्रोसँग नटुङ्ग्याइकन त्यसलाई झन्डै झन्डै थाँती राखेर संविधान जारी भयो। अहिले पनि त्यतिखेरका कुराहरू सुन्ने हो भनेदेखि संविधान जारी गर्दा गर्दै पनि नेताहरूले भनिरहेका थिए कि यो मधेस केन्द्रित दलहरूका कुरालाई, तपाईँहरूको कुरालाई हामी संशोधनबाट सम्बोधन गर्छौँ, चिन्ता नगर्नु, संविधान योमा सही गर्न आउनुहोस् भनेर त बोलिरहेकै थिए त्यतिखेर पनि।
सहमति पनि भएको थियो त्यो बेला प्रमुख दलहरू र मधेसी मोर्चाबीच।
बिचमा तपाईँको त्यतिखेर केही सहमति र अर्को मलाई लाग्दछ अघिल्लो सरकार छँदाखेरि पनि चैतको अन्तिम ताकातिर केही चाहिँ नि केही सकारात्मक ऊहरू सहमति हुन्छ कि जस्ता सङ्केतहरू देखा परिरहेका थिए। तर वैशाखपछि त्यो स्थिति बदलियो। अब किन हो यो त अब आन्तरिक राजनीति उनले नै बुझ्ने कुरा हो, नेताहरू के कारणले सहमतिमा पुग्न खोज्दै थिए, के कारणले फेरि बिच्किएर अर्कोतिर लागे। त्यसैले यो मैले आफ्नो बुझाइमा एक प्रकारले बक्यौता एजेन्डाका रूपमा संविधानका सीमाङ्कन मुद्दालाई राखेको हुनाले पनि यो अवस्था आएको हो।
संविधान जारी गर्नु अघि मधेसी मोर्चाको मागलाई सम्बोधन गर्न नसक्दाखेरि अहिलेसम्म हामी त्यही किचलोमा फसिरहेछौँ है।
त्यही मलाई त्यही लाग्दछ।
अब यो मधेसी मोर्चाको मागलाई लिएर गरिएको संविधान संशोधन प्रस्तावमा सबैभन्दा बढी राजनीतिक किचलो पछिल्लो समयमा देखिया छ। अब तपाईँले अघि पनि भन्नुभयो हामीले सुरुमै गल्ती गऱ्यौँ भनेर। अब यो मुद्दालाई कसरी चाहिँ सम्बोधन गर्नु पर्ला जस्तो लाग्छ अब चाहिँ?
होइन, अहिले मैले देखिरहेको कुरा के छ भन्दाखेरि जुन संशोधन प्रस्ताव आएको छ त्यसैको वरिपरि एउटा न्यूनतम सहमतिमा पुग्ने प्रयत्न गर्नु सबैभन्दा उत्तम उपाय हो। यो एक थरीले यो चाहिँ छोड्दै छोड्दैन, अर्को थरीले यो हुँदै हुँदैन भन्ने जुन किसिमको एउटा टसमसको अवस्था निर्माण भएको छ त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। अब संसदको भनौँ न अब दोस्रो ठुलो दल प्रतिपक्षमा नेकपा एमाले लाई उसलाई उपेक्षा गरेर पनि पार लाग्न सकिँदैन।
नेकपा एमाले।
संविधान जस्तो विषय चाहिँ नि कुनै कुरामा प्राविधिक बहुमत पुग्छ भने पनि त्यसले काम गर्दैन। हेर्नुहोस्, त्यसैले हामी सहमतिको कुरा गर्छौँ। सहमति भनेको सब 100% नै सही गर्नुपर्छ भन्ने जरुरी होइन, न्यूनतम सहमति भनिन्छ। त्यसरी यसैको वरिपरिमा एउटा बाटो निकास खोज्न सकिन्छ कि जस्तो लाग्दछ मलाई। तपाईँले अघि प्रारम्भमा पनि भन्दै हुनुहुन्थ्यो समय हामीसँग एकदमै कम छ। अब झन्डै करिब एक वर्षको समय हो। एक वर्षको समय जान कुनै समय लाग्दैन, किनभने त्यसका लागि पूर्वाधारहरू तयार गर्नुपर्दछ चुनावका लागि, त्यसकै पनि न्यूनतम कामहरू हुन सकेका छैनन्। राजनीतिक नेताहरूले आज निर्णय गरेर भोलि चुनाव हुँदैन, उहाँहरूले कागजमा त सही गर्नुहुन्छ होइन, राति 12 बजे पनि सही गर्न सक्नुहुन्छ सहमति भयो भनेर, तर भोलिपल्ट एका बिहानै चुनाव त सम्भव हुँदैन। त्यसका लागि न्यूनतम समय चाहिन्छ, त्यसका लागि चाहिने न्यूनतम अब विधि विधानहरूको तर्जुमा गर्नुपर्ने हुन्छ। ती सबै कुरा थाँती परिरहेको छन् अवस्था चाहिँ अहिले।
2062-63 पछि मुलुकमा यति धेरै ठुला राजनीतिक परिवर्तनहरू भए, राजनीतिक दलहरू मिलेर नै यो परिवर्तन सम्भव भयो। आफैले संस्थागत गरेका यति ठुला राजनीतिक परिवर्तनहरू जोगाउन चाहिँ दलहरू किन संवेदनशील नदेखिएका?
अनिलजी, यो वास्तवमा अहिले तपाईँले भनेका कुरा यति सरल रूपमा व्याख्या गर्न चाहिँ अब मिल्दैन। 62-63को आन्दोलनका जुन किसिमका एजेन्डाहरू उठाइए, जुन किसिमकोहरू भए, त्यो अत्यन्तै सतहमा हलुका सहमति भएको रहेछ भन्न सकिन्छ अहिले।
यसलाई जोगाउन नसक्दा।
होइन, जोगाउन मात्रै होइन, जोगाउने मानसिकता नै निर्माण भएको देख्दिनँ म। संविधानमा तपाईँको पहिला अब यही काङ्ग्रेसको चाहिँ नेतृत्वको सरकार थियो, प्रतिनिधि सभा पुनर्स्थापित प्रतिनिधि सभामा, त्यसैले अब संविधान सभाभन्दा अगाडि बढेर कतिपय घोषणा गर्यो, प्रतिनिधि सभा घोषणा, यो के अरे अहिलेको धर्मनिरपेक्षताको जुन सवाल हिन्दू राज्यका कुराहरू उठिरहेका छन्, त्यो त पुनर्स्थापित प्रतिनिधि सभाको घोषणा हो नि त। आज तिनै काङ्ग्रेस नेताहरू त्यसको बारेमा के अभिव्यक्ति दिन्छन् भनेपछि के आयो भनेदेखि अनिलजी, एउटा कुरा एजेन्डा सेट चाहिँ मुलुकले खोजेको परिवर्तन जुन थियो नि, त्यसको लागि निर्माण भएको एउटा अभिमत थियो, त्यसको नेतृत्व गर्न सक्ने क्षमता दलहरूमा देखिएन। मूल कारण चाहिँ म त्यहाँ देख्छु। त्यसको एउटा भन्छ नि, त्यसको वैचारिक पक्षलाई बुझ्ने, त्यसको सैद्धान्तिक पक्षलाई बुझ्ने र जनताको भावनालाई बुझेर एउटा अलिकति विश्वासिलो नेतृत्व दिने क्षमताको मानिसहरू चाहिँ दलहरूमा अत्यन्तै कम भए।
सत्ता केन्द्रित राजनीति बढी हाबी भयो यो 15 महिनाको बिचमा पनि हामीले त्यही देख्यौँ नि है।
अति नै म देख्छु तपाईँको के टप माथिल्लो तहमा टप लेभलमा बसेको नेतृत्वमा त यसको यो त हुँदै नभए हुन्थ्यो भन्ने अभिव्यक्ति परिवर्तन गरेर संविधान सभाको निर्माण, संविधान सभामा संविधान निर्माणका बेलामा पनि यो त मैले कहिले चाहेकै थिएन भनेर भन्ने अभिव्यक्तिहरू अहिलेसम्म आइरहेका छन्। भनेपछि हाम्रो नेतृत्वमा बस्ने, चुरोमा बस्ने नेताहरूको मानसिकता त्यतातिर रहेनछ। केही मानिसहरू काङ्ग्रेस एमालेमा पनि थिए, दोस्रो तेस्रो पङ्क्तिमा यो परिवर्तनलाई एउटा आत्मसात गर्ने, त्यसको एउटा वैचारिक पक्षको नेतृत्व पनि गर्ने क्षमता राखेका मानिसहरू थिए। ती सबै तपाईँको त्यो के टप नेताको पछाडि सबै समर्पित हुन पुग्ने अवस्था आयो। त्यसैले अहिले लिडरसिप क्राइसिस सबभन्दा ठुलो कुरा हो।
अब विकल्प पनि त छैन नि होइन हामीलाई।
होइन, विकल्प अब तपाईँको संविधानले नै दिएको विकल्प छ होइन, संविधानकै बाटोबाट हिँड्ने हो। यो संविधानलाई असफल बनाएर कहीँ पुगिँदैन। जनताले निर्वाचन ठिक बेठिक जे भए पनि हामीले नेपाली जनताले निर्वाचन गरेको प्रतिनिधिहरूले बनाएको संविधान हो नि त यो। यसलाई यदि असफल हुने हो भने यसको विकल्पमा भोलि कसले बनाइदिन्छ हामीलाई संविधान?
अघि मैले भूमिकामा पनि भनेको थिएँ 2074 माघ 7 भित्र 3 तहको निर्वाचन गर्न सकिएन भने त्यसपछि के हुन्छ भन्ने परिकल्पना यो संविधानले गरेका छैन होला सायद। अब त्यही दिशामा नै छ अब, तर त्यो चुनाव हुने सङ्केत देखिरहेको छैन। कता जाँदैछ यो मुलुक?
होइन, अब हेर्नुहोस् न, प्राविधिक रूपमा भन्दाखेरि त भोलि अब म्याद थप्लान् रे होइन, संविधान संशोधन गर्लान्, म्याद थप्लान्, तर त्यो चाहिँ तपाईँको जनतालाई विश्वासमा लिँदैन त्यसले, होइन? संविधान असफलताकै त्यो
त्यस पछाडिको यो संसदलाई जनताले पनि चिन्दैनन्।
चिन्दैनन्, होइन? त्यसकारण त्यो चाहिँ तपाईँको उहाँहरूले आफ्नो अनुकूलताको लागि त जे पनि बाटो लिनुहोला। अब राजनीतिमा जे पनि सम्भव छ भन्ने कुरा त हाम्रै इतिहासले स्थापित गरेको छ। संविधानमा उल्लेखै नभएको कुरा हामीले प्रधान न्यायाधीशलाई चाहिँ नि प्रधानमन्त्रीको पदमा राखेर पनि काम गरिसक्यौँ। त्यस कारण के हुन्छ के हुँदैन भन्ने कुरामा नजाउँ अहिले।
हजुर।
तर कुरा के हो भन्दाखेरि त्यो यो एक वर्षको समयभित्र यो संविधानले देखाएको बाटोमा मुलुकलाई नहिँडाउने हो भनेदेखि यो संविधानकै उपादेयता नै सकिन थाल्छ। हेर्नुहोस्, तपाईँको एउटा पुरै ट्र्याकभन्दा बाहिर निस्केपछि फेरि जबरजस्ती बोकेर लिएर आएर ट्र्याकमा राख्नु भनेको त्यसले प्राण दिँदैन, गति दिँदैन। प्राविधिक रूपमा काम त गर्ला, गति दिँदैन। त्यसकारण अहिलेको सबभन्दा ठुलो समस्या यो संवैधानिक गति शून्यताको अवस्था छ। अब भनौँ तपाईँले तिनवटा चुनावको कुरा गर्नुभयो, मलाई लाग्दछ यो संविधानलाई कार्यान्वयन गर्नका लागि दुईवटा चुनाव अनिवार्य छ। स्थानीय चुनाव हाम्रो आवश्यकता हो, आम जनताको व्यापक रूपमा आवश्यकताको कुरा हो।
र
तर संविधानलाई लिकमा हिँडाउनका लागि संसद र प्रदेश सभाको चुनाव चाहिँ अनिवार्य हो।
प्रदेश सभा।
दुई चार दुई एक दुई वर्ष ढिलो भएर स्थानीय चुनाव नभएर चाहिँ संविधानको गति नै रोकिँदैन।
हजुर।
तर प्रदेशको चुनाव हुन सकेन भने प्रदेश अस्तित्वमा आउँदैन। संसदको चुनाव हुन सकेन भनेदेखि यो संविधान, किन आजको व्यवस्था अहिलेका राष्ट्रपति हुन्, प्रधानमन्त्री हुन्, जे जस्तो व्यवस्था छ सरकारी तहमा, त्यो सबै सङ्क्रमणकालीन व्यवस्था हो।
अब फेरि तपाईँलाई म जोड्न चाहेँ, जस्तो अब यो संसदमा यो राजनीतिक दलहरूबीच विवादित विषयहरू 5 नम्बर प्रदेशलाई लिएर खास गरी पछिल्लो समय जनताको तवरबाट पनि निकै विरोध सुरु भएको छ। 5 नम्बर प्रदेश अन्तर्गतका जिल्लाहरूमा भइरहेको प्रदर्शन अब तपाईँले पनि आकलन गर्नुभयो होला त्यहाँको विरोध। अब यी तमाम कुराहरू, यी विरोधहरू कतै यो सङ्घीयता नै नेपालको लागि अब यो अलिकति घाँडो बन्दै गइरहेको भन्ने आम मानिसमा चाहिँ त्यस्तो किसिमको जन चाहिँ त्यो एउटा सोचाइ विकसित हुँदै त गइरहेको छैन
होइन। अब अनिलजी, यसलाई यसरी हेर्न सकिन्छ होला अलिकति हो, त्यसरी अहिले आएको कुरा हेर्दा त्यसरी व्याख्या गर्न मिल्छ। तर मलाई के लाग्दछ भन्दाखेरि हामी चुकिरहे, हाम्रो दलहरू नै चुकिरहेका छन्। दलहरू जनमत निर्माण गर्ने सबैभन्दा ठुलो शक्तिशाली ऊ भनेको राजनीतिक दल हो।
राजनीतिक दलहरू। हजुर।
हेर्नुहोस्, तपाईँ हामीले त विश्लेषण मात्रै गरिदिने हो। उनीहरूले निर्माण गरेको मतमा तिम्रो मतमा यहाँ यति कमजोरी छ, यहाँ यति कुरा राम्रो छ भनेर त्यसको अलिकति चिरफार गरिदिने, जसलाई हामी क्रिटिकल ओपिनियन भन्छौँ। हामीले क्रिटिकल ओपिनियन मात्रै बनाउन सक्दछौँ। आम मत त, राजनीतिको आम मत त चाहिँ नि दलहरूले नै बनाउँछन्। हेर्नुहोस्, त्यसकारण के देखियो भन्दाखेरि आम मत चाहिँ दलहरू नै त्यो आम मतलाई संहिता विरुद्धमा लैजान प्रयत्नशील छन् उनका सारा, किनभने उनीहरूले बोल्ने बित्तिकै त्यही देखिन्छ नि।
त्यो सङ्केत देखिया छ है।
अब तपाईँको अहिलेका नेताहरूको तपाईँको अब भनौँ न एमाले सबभन्दा अग्रपङ्क्तिमा माथि चाहिँ नि तपाईँको अध्यक्षदेखि तल्लो चाहिँ तहको कार्यकर्तासम्म काङ्ग्रेसका केही चाहिँ नि मानिसहरू
केही नेताहरूको भाषणमै सुन्न थालिएछ अब अहिले।
प्रष्टै आइरहेको थियो नि। तपाईँको अहिले केपी ओलीदेखि लिएर वामदेव गौतम लगायत तल चाहिँ तल्लो तहसम्म पुग्दाखेरि एमालेको मैले माथिदेखि तलसम्म, त्यसपछि तपाईँको काङ्ग्रेसका चाहिँ नि सेलेक्टेड मान्छेहरू यसरी आएको छ।
हो।
अनि यस्तो मत भइसकेपछि त्यो सामान्य मान्छेलाई त यो के रहेछ भन्ने कुरा हुन्छ। फेरि अर्को के हो भने संहितालाई कहिले पनि हामीले एउटा विवेकपूर्ण र अलिकति चाहिँ यसको विज्ञताको हिसाबबाट हेर्न चाहेनौँ। खालि तपाईँको राजनीतिको नाराबाजी लगायो, जातीयताको कुरालाई व्यापक रूपमा उचालियो, होइन। अब यसरी आफ्नो अनुकूलको कुरा मात्रै उठाए।
हजुर खनालजी, राजनीतिमा यो अन्यल बढिरहँदा संविधान कार्यान्वयन हुन सकेन यदि भने तोकिएको समयमा 3 तहको निर्वाचन, 2 तह ल कमसेकम 2 तहको निर्वाचन हुन सकेन भने संविधान विरोधी धार र अहिलेको यो परिवर्तन विरोधी एउटै ठाउँमा उभिने सम्भावना तपाईँले कतिको देख्नुहुन्छ?
मलाई के लाग्दछ भनेदेखि
यी दुवै मिलेको खण्डमा कुनै कोणबाट नयाँ निरङ्कुश शक्ति अघि आयो भने त्यसलाई जनताले स्वीकार्ने अवस्था आउँछ कि आउँदैन?
होइन, निरङ्कुश शक्तिलाई जनताले स्वीकार्ने त कुरै आउँदैन, तर जनता चाहिँ तपाईँको निरीहतापूर्वक बस्नुपर्ने अवस्था हुन्छ, होइन। जनताले त कहीँ जहाँ पनि जुनसुकै देशमा नि जुन निरङ्कुश शक्ति आउँछ, जनताले सुरुमा कसैले भावनात्मक रूपमा अलिकति वाह वाह गरे पनि अन्तत जनताले स्वीकार गर्दैनन्। तर जनताले अस्वीकार्यतालाई अभिव्यक्ति दिने माध्यम त फेरि राजनीतिक शक्ति हो नि त। त्यो शक्ति पनि कमजोर भइरहेको बेला हुन्छ। दुईटा सम्भावना मैले देख्दछु,
तपाईँलाई पछि अझ सजिलो होला विश्लेषण गर्न, पछिल्लो घटनाक्रममा जोडिहाल्छु। जस्तो हिन्दूवादी गतिविधि नेपालमा पछिल्लो समय व्यापक बढिरहेछ, पूर्व राजाको वक्तव्यलाई लिन सकिन्छ, राष्ट्रिय प्रजातन्त्र जुन अहिलेको यो परिवर्तनको विरोधी छ उनीहरूको एकता, यी सबै कुराहरूलाई कसरी जोड्न सकिन्छ?
होइन। अब तपाईँको समग्र रूपमा मैले यसलाई यी सबै कुरालाई परिवर्तन विरोधीको रूपमा लिइरहेको छैन। हेर्नुहोस्, अब राप्रपाको त एउटा कुनै कन्स्टिट्युएन्सी आफ्नो प्रभाव क्षेत्र चाहिँ हिन्दू धर्मका नाममा बनाउन खोजेको छ। 80% भन्दा बढी मानिसले हिन्दू भएको हुनाले त्यसमा अब काङ्ग्रेसका मान्छे पनि प्रतिस्पर्धा गर्न खोज्दैछन्।
भोलि त्यही पर्दाखेरि आउँछ नि अरू दलहरू पनि अब हिन्दू एउटा मानसिकतालाई उपयोग गरेर आफ्नो चाहिँ समर्थनलाई बलियो बनाउन लाग्न सक्छन्। त्यसले सबै कुरा उल्टिन्छ भन्ने कुरा मलाई लाग्दैन। दोस्रो चाहिँ तपाईँको पूर्व राजाको कुरा उनले बोले, आफ्ना कुरा आयो, त्यसमा केही भन्नु छैन मलाई, त्यसले त्यत्रो ठुलो परिवर्तन ल्याउँछ जस्तो लाग्दैन।
वक्तव्य हजुर।
तर के भइदियो भनेदेखि मुलुक तपाईँको उल्टो बाटोमा जाँदैन। अहिले कतिलाई शङ्का लाग्छ होइन, अब फेरि राजतन्त्र फर्किन्छ कि अथवा के हुन्छ भन्ने कुरा, त्यसरी जान्छ जस्तो लाग्दैन। तर निरङ्कुशताको कुनै न कुनै किसिममा निरङ्कुशताको अवस्था आउन सक्दछ यदि धेरै अस्थिरता बढ्यो। अब संविधान सभाको निर्वाचन गर्ने, दोहोऱ्याएर गर्ने, त्यसपछि बनेको संविधान पनि कार्यान्वयन गर्न सक्ने भनेपछि त कुनै एउटा पछाडिबाट अर्को कुनै शक्तिको निर्माण सम्भव छ हेर्नुहोस्। तर त्यसले सबै कुरालाई बिगार्छ र
त्यो तपाईँले भने शक्ति चाहिँ कस्तो खाले शक्ति हो?
होइन त्यो शक्ति चाहिँ तपाईँको अब म अहिले सोझै भन्न सक्दिनँ होइन। जस्तो भनौँ न, अब त्यसले एउटा अहिले तपाईँले भने जस्तै उग्र दक्षिणपन्थी धार लिएर आउन सक्दछ। त्यो धारमा हिन्दू राज्यलाई प्रयोग गर्न सकिन्छ, हिन्दू भावनालाई प्रयोग गर्न सकिन्छ। राज्यको बल प्रयोग गर्ने संस्थाहरू चाहिँ सेना अथवा तपाईँको के भन्छ कुनै पनि तपाईँको म चाहिँ त्यस्तो नेपाल फेरि कस्तो देखिन्छ भने जुन भू राजनीतिमा हामी छौँ, यहाँ सेनाले स्वतन्त्र रूपमा उदय शर्मा जस्तो सैनिक शासन लाद्न सक्दैन।
सम्भावना देखिन्छ है त्यसको।
हेर्नुहोस्, विश्वको अनुभवले पनि के देखाउँछ भन्दाखेरि हाम्रो जस्तो अवस्थामा बसेका देशहरूको सैनिक शासन बाहिरको बाह्य शक्तिको चाहिँ नि धाप र समर्थनमा मात्रै टिक्छ। अब हामीलाई यो कहिलेकाहीँ फाइदा पनि छ कि त्यो धाप चाहिँ तपाईँको दक्षिणबाट लगायो भने उत्तरले मान्दैन, उत्तरले लगायो भने दक्षिणले मान्दैन। अत्यन्तै क्षणिक चाहिँ त्यो प्रयोग हुन सक्दछ। त्यसैले मैले चाहिँ त्यो ठुलो चाहिँ तपाईँको सैनिक निरङ्कुशता आउँछ भन्ने चाहिँ देख्दिनँ।
हजुर हजुर
गन्जागोलको अवस्था र यो अस्थिर त्यति मात्रै होइन, अलिकति यो हिंसात्मक अस्थिरतातिर पनि नेपाल जान सक्दछ।
हजुर हजुर। यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ खनालज्यू। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी पुनः छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले मुलुकमा पछिल्लो समय सत्तारूढ र प्रमुख प्रतिपक्षी दलबीच बढेको ध्रुवीकरण र यसले संविधान कार्यान्वयन र आगामी दिनमा पार्ने प्रभावका बारेमा कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण खनाल। खनालजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद अनिलजी।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदम संक्षिप्त जवाबको अपेक्षा गर्छु, समय पनि कम छ।
ठिक छ।
सुरुमा मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट सोध्नु भएको छ, संसदको अवधि बढाएर फेरि समय लम्ब्याउने खेललाई हामी जनताले चाहिँ कसरी विफल बनाउन सकिन्छ, यो अभियानमा हामी कसरी चाहिँ सफल हुन सकौँला भनेर सोध्नु भएको छ।
होइन, हामी पहिला त्यसमा सचेत भएर बस्ने हो। अहिलेदेखि नै संसद विघटनको अवधि लम्ब्याउने बाटो चाहिँ नि हामीले अहिले नै बन्न दिनु हुँदैन। यो एक वर्षभित्रमै चुनाव हुन सक्ने, संविधान कार्यान्वयन हुन सक्ने एउटा स्वस्थ वातावरणको लागि हामी नागरिक चाहिँ नि प्रयत्नशील हुने हो। त्यो अवस्थामा पुगिसकेपछि त हामीसँग पनि विकल्प हुँदैन। संशोधन केही संसदको म्याद सकिने अनि म्याद पनि नथप्ने हुँदाखेरि त्यो शून्यताको अवस्था पनि हुन सक्दैन। त्यसरी विचार गर्नुपर्ने कुरा अहिलेदेखि नै छ।
हजुर, निरा भगतले सोध्नु भएको छ विराटनगरबाट, मधेसी मोर्चाको माग अनुसार संविधान संशोधन गर्दा देश विखण्डनमा पर्छ भन्ने एमालेको भनाइ अतिवादी सोच होइन, के मधेसी मोर्चाले राष्ट्रियता, मधेसी दलले राष्ट्रियता जोगाउन सक्दैनन् भनेर सोध्नु भएको छ।
होइन, यो यसमा चाहिँ राष्ट्रियताको हिसाबबाट कुरा गर्नु पनि जरुरी नै छैन। किन भन्दाखेरि मधेस पनि नेपालभित्रकै कुरा हो, मधेसीका मागहरू पनि नेपालभित्रकै माग हो र त्यो पनि नेपालकै भूमिमाबाट बनेका दलहरू हुन्। अब दायाँ बायाँ छरछिमेकका प्रभाव कसलाई के हुन्छ भन्ने कुरा त्यो मधेसी दल मात्रै अपवाद छैनन्, अरू दल पनि त्यसमा त्यत्तिकै मुछेका छन्। त्यसैले मलाई चाहिँ पहिलो कुरामा यो राष्ट्रियतासँग यो अहिले भन्छ नि राष्ट्र घात र चाहिँ राष्ट्रको राष्ट्रियताको कुराहरू, त्यो चाहिँ राजनीतिक अनुकूलताको लागि व्याख्या गरेको कुरा हो। यसको कुनै तपाईँको अलिकति विवेकको पूर्ण रूपबाट हेर्ने हो भनेदेखि यसको कुनै तुक छैन।
हजुर हजुर। अब तपाईँलाई म यहाँ जोडिहाल्छु, प्रमुख चाहिँ प्रतिपक्षी एमाले र सत्तारूढ कङ्ग्रेस एमाले बिचमा खास गरी अलिक बढी बढेको दूरी भने अहिले यही विषयमा हो। त दुवै चाहिँ पक्ष त आफ्नो अडानमा चाहिँ पछि हटेका छैनन्। के लचक हुने केही आधारहरू त हुन्छ होला नि, राजनीतिक निकासका लागि त लचक हुनुको विकल्प छैन।
होइन, यसको मलाई लाग्दछ मैले देखेको अलिकति अहिले धेरै अब तातेको वातावरण छ, यो वातावरण अलिकति मत्थर हुन दिनुपर्दछ। धेरै हामी कहाँ प्रतिक्रिया तीव्र भइरहेको बेलामा समाधान तत्कालै खोज्न कठिन हुन्छ।
अहिले एउटा देखिन्छ कता कता एकदमै रियाक्सनको प्रतिक्रियाको मात्रा बढी छ, खास गरेर प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेता दुवैजना जुहारीमा उत्रेको बेला छ। त्यो जुहारी अलिकति मत्थर हुन दिनुपर्दछ। केही समय हामीलाई लाग्दछ त्यो अलिकति यो चाहिँ नि प्रतिक्रियाहरू अलिक शिथिल भएको बेलामा फेरि दुवै अथवा हुन सबै नेताहरू आफ्नो ठाउँमा उभिएर एउटा बाटो खोज्न उनीहरू बाध्य हुन्छन्। त्यसरी अहिले अलिकति अहिले नै तातो भएन भने धेरै आत्तिन पनि कुरा पनि जस्तो मलाई लाग्दैन।
हजुर हजुर हजुर।
यो प्रतिक्रियाको मैले के देखिरहेको छु भन्दाखेरि एउटा प्रेस्टिजको जस्तो पनि रूपमा आइरहेको छ। हिजो मैले भन्दा नहुने, अहिले भन्ने बित्तिकै सबै कुरा हुने भनेर पनि त्यसमा अड्किन खोजेको देखिन्छ।
सत्तासँग अलिकति जोडिया छ, सत्ता स्वार्थसँग।
हो, सत्ता खास गरेर भनौँ न अब एमाले अध्यक्ष उनले पनि हिजो आफू प्रधानमन्त्री हुँदाखेरि प्रयत्न नगरेका होइनन्। बाहिर यसो चर्चामा आउँदाखेरि अहिले जुन किसिमको सीमाङ्कनको जुन प्रस्ताव आएको छ भित्रभित्र त्यही नै काम भइरहेको थियो चैततिर, तर त्यसले किन चाहिँ नि मूर्त रूप लिन सकेन त्यो त राजनीति गर्ने उनीहरूले जानुन् होइन। आखिर उनले पनि त्यो प्रस्ताव गर्न सक्थे होलान् संसदमा।
वीरेन्द्र शाहले सोध्नु भएको छ इनरुवाबाट र डोलराज पराजुलीले रूपन्देहीबाट एउटै आशयको प्रश्न उहाँले सोध्नु भएको छ, संविधान संशोधन दर्ता प्रस्तावमा राष्ट्रहित अथवा राष्ट्रको पक्षमा नै छ भने के हुन्छ, यसमा तपाईँहरू जस्ता चाहिँ विश्लेषकले राजनीतिक नेतृत्वहरूलाई सुझाव दिनुहुन्न भनेर सोध्नु भएको छ।
होइन, हामीले वास्तवमा देखेको कुरा भनिरहेका छौँ। अब प्रत्यक्ष सम्पर्कको अवस्था हुँदैन। हामीले आफ्नो तपाईँले अहिले भने जस्तै यही सञ्चार माध्यम नै हाम्रो पनि एउटा बाटो हो, जसबाट लेखनबाट हुन्छ कि बोलीबाट हुन्छ कि यसैको वरिपरि एउटा बाटो निकास खोज भनेर यो सुझाव यो विचार त हामीले दलहरूको अगाडि राख्दै आइरहेका छौँ।
हजुर हजुर। सन्देश भट्टराईले सोध्नु भएको छ इनरुवाबाट, निर्वाचनप्रति सरकार गम्भीर भएको देखिँदैन, यसले दलीय निरङ्कुशता हाबी भएको पुष्टि हुँदैन भनेर सोध्नु भएको छ।
हामी एक प्रकारले दलीय त ठिक भन्नुभयो, लोकतन्त्र भने पनि दलहरूको निरङ्कुशता यथावतै छ। दलहरूमा पनि अझ तिनजना व्यक्ति बस्ने बित्तिकै सबै कुरा हुने, त्यसकारण यो त तिन त्रिमूर्तिको चाहिँ सर्वोच्च शासन भने पनि हुन्छ। अब खालि सजिलाका लागि कोही प्रतिपक्ष भन्छन्, कोही सत्तापक्ष भन्छन्। यथार्थमा चाहिँ नि दलीय मात्रै नि दलभित्रका पनि केही सीमित मानिसहरूको निरङ्कुशता हो। यसैलाई त हामीले रोक्नका लागि संविधान एउटा कार्यान्वयनमा गयो, संविधानले आफ्नो प्रक्रियाहरू लियो भनेदेखि हाम्रा आवाजहरू संस्थागत रूपमा सुरक्षित हुन थाल्छन्।
हजुर। सूर्यप्रसाद यादवले सोध्नु भएको छ सप्तरीबाट, मधेसको हरेक मागलाई भारतसँग जोडेर प्रचार गरिन्छ, जायज मागबारे तपाईँको विचार के हो भनेर सोध्नु भएको छ।
होइन, कतिपय मधेसका मागहरू जायज छन्, त्यसमा कुनै शङ्का छैन। तर प्रवृत्ति के भएको छ भन्दाखेरि मधेसीहरू पनि भारतको समर्थन बिना यो कुरा अगाडि बढ्न सक्दैन भनेर त्यो मानसिकताबाट प्रभावित छन् भनेदेखि अनि आफ्नो अलिकति अप्ठ्यारो हुने बित्तिकै काठमाडौँको सत्ताले यो त भारतले चाहिँ उचालेको कुरा हो भनेर पञ्चाइदिन खोज्ने यो प्रवृत्ति नेपालको राजनीतिमा अहिले होइन, अब गएको 15-20 वर्षदेखि त व्यापक रूपमा आइरहेको छ।
यही आशयमा अर्का श्रोता देवेन्द्र ठाकुरले सोध्नु भएको छ सिरा लान र कृष्ण राईले ओखलढुङ्गाबाट सोध्नु भएको छ, सरकारले मधेसको आन्दोलन त्यत्रो ठुलो आन्दोलन बिर्सिए जस्तो लाग्यो, राजनीतिक दलहरू उनीहरूको मुद्दा पुरा गर्नलाई चाहिँ किन चाहिँ संवेदनशील हुन नसकेका भनेर सोध्नु भएको छ उहाँले।
होइन, यसको लागि अब सरकारको तर्फबाट मात्रै होइन कि अब भनौँ 3-4वटा दलहरू काङ्ग्रेस, एमाले, माओवादी र मधेसी दलहरू संयुक्त रूपमा जिम्मेवार छन्। मधेसी दलहरूकै पनि अभिव्यक्ति सही उसमा धेरै उसमा देखिँदैन। जतिखेर पनि उहाँहरू आफ्नो चाहिँ पूर्व शर्तहरू अलिकति कडाको रूपमा राखेर प्रस्तुत हुनुहुन्छ। अहिले पनि सुनिँदैछ, अब दोस्रो संशोधन यो प्रस्तावकै बारेमा पनि मधेसी दलहरूले यसबाट हामी अगाडि बढ्न सक्छौँ भनेर खुलेर भन्न सकिरहेको छैन।
हजुर हजुर। सुरेन्द्र थापाले आफ्नो ठेगाना भन्नु भएको छैन। चुडामणि भट्टराई इटहरा मोरङबाट दुईजनाको प्रश्न, संविधान संशोधनको विपक्षमा एमाले मत दिँदा प्रस्ताव स्वीकार नगर्दा पारित हुँदैन, संसदबाट प्रस्ताव फेल नगरी एमाले सडकमा जानु कस्तो राजनीति हो भनेर सोध्नु भएको छ।
अनि एमाले त यो दुईटा बाटोमा अहिले हिँडिरहेको छ। एउटा उसको पुरानो प्रभाव छ, जसरी चाहिँ नि 48-50 2048-50 को राजनीतिमा फर्कँदैछ अलिकति, यो सडक तताउँदाखेरि चाँडै सत्ता प्राप्त हुन्छ भन्ने खालको एउटा देखिन्छ र उसको चुनावी रङ बढेको छ र उसले एउटा उसमा आफ्नो सङ्गठनको आधार चाहिँ नि अलिकति यो पहाड केन्द्रित मानसिकतालाई अझ बढ्ता उचालेको जस्तो देखिन्छ।
हजुर। अन्त्यमा प्रकाश रमन उप्रेतीले सोध्नु भएको छ नयाँ बानेश्वरबाट, संसदीय व्यवस्था नै नेपालमा असफल भयो जस्तो लाग्दैन यहाँलाई भनेर सोध्नु भएको छ, एकदमै छोटोमा।
होइन, यही व्यवहार हो, यही व्यवहार यस्तै राजनीतिक व्यवहार हो भने त जुनसुकै व्यवस्था पनि असफल हुँदै जान्छ।
हजुर
यो संसदीय व्यवस्थाको मात्रै दोषको कुरा होइन। भोलि चाहिँ तपाईँको कि त ल्याउनु पर्यो, अब चिनमा जस्तै चाहिँ एकदलीय अथवा भियतनामको जस्तै एकदलीय शासन ल्याउनु पर्यो, होइन भनेदेखि लोकतन्त्रका कुराहरू गर्दाखेरि विचारका भिन्नताहरू आउँछन्, त्यो चुनौती सामना गर्ने नेता र सङ्गठनहरू हाम्रो निर्माण भएन।
हजुर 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 खनालज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि अनिलजी।
हवस्, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले सत्तारूढ दल र प्रमुख प्रतिपक्षी बीच बढेको दूरीसँगै आगामी दिनमा निर्वाचनमा संघीयता कार्यान्वयनमा यसले पार्ने प्रभावका सम्बन्धमा राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण खनालसँग आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।